अहिलेको हाम्रो सेवा सम्बन्धी कानुनले कुनै पार्टीसँग आबद्ध हुने छुट दिएको छैन, तर सबैलाई थाहा छ कि कुनै न कुनैसँग आबद्धता छ भन्ने कुरा है। होइन, व्यक्ति भएपछि त्यो राजनीतिक उसमा रहन्छ होइन, फेरि संस्था सङ्गठन भयो भने फेरि हुन्छ भन्ने कुरा भनिरहनु परेन। अब त्यो कुनसित भनेर धेरै लुकाइ छिपाइ गर्ने कुरा छैन। तर हाम्रो सिद्धान्त हामीले के भनिरहेछ भने राजनीतिमा प्रतिबद्धता, सेवा प्रवाहमा तटस्थता, हाम्रो स्लोगन। राजनीतिमा प्रतिबद्धता हामी भन्छौँ, सेवा प्रवेश गर्ने बित्तिकै उसले कुन पार्टीको सदस्य छ भनेर हाम्रो अभिलेख राख्ने किताबखाना छ नि, राष्ट्रिय किताबखाना, त्यो राख्ने अभिलेखमा खुलाउनु पर्छ भनेर माग गरिरहेको छौँ। र तर सेवा दिँदा तटस्थता हो। सेवा दिँदाखेरि हामी कुन पार्टीको, कुन सङ्गठनको या कसको सदस्य भनेर हेर्दैनौँ, सबै समान हो भन्ने स्पष्ट धारणा छ हाम्रो सङ्गठनको। अर्को कुरो, अर्को आउनु भएको छ वैज्ञानिक सर्व प्रणाली, त राम्रो कुरा उठाउनु भयो, तर अरू अहिलेसम्म भएका हामीभन्दा पहिलेका हामीलाई त्यति भन्नुभएको छैन, हामी त भर्खर नयाँ भएका छौँ, पहिलेका सङ्गठनहरूले त्यही लागू हुन दिँदैनन् नि राम्रो बनाए पनि, तर त्यसमा हामी खबरदारी गर्छौँ। हामीले भनिरहेको छौँ यही फरक छ। हामी योभन्दा पहिलेका सङ्गठन, यो सङ्गठनको आवश्यकता किन भयो भन्ने कुरो अघि पनि आएको छ। यो आवश्यक परेकै त्यही हो। सङ्गठनहरू, ट्रेड युनियनहरू व्यवस्थापकका बिचौलिया आउने, यता कर्मचारीसँग उठाउने, बिचौलियालाई अलिअलि सेयर गर्ने, आफ्ना मान्छेलाई कमाउने अड्डामा लाने, यतिमा सीमित छ ट्रेड युनियन बुझेको। कर्मचारी त्यहाँको सदस्यहरूले पनि कतिपयको बुझाइ यही छ, बाहिरको पनि बुझाइ यही छ। यही कुरा चिर्नका लागि हामीले नयाँ सङ्गठनको आवश्यकता, नभए त चार चारवटा अलरेडी छन् निजामती क्षेत्रको या सरकारी क्षेत्रमा। हामीले यो पाँचौँ किन बनाउनु पर्यो भन्दा यही विकृति विसङ्गतिहरूलाई बाट हामी मुक्त हुन्छौँ, त्यसका विषयमा खरो रूपमा हामी उत्रिन्छौँ पनि, अरूलाई पनि खबरदारी गर्छौँ, आफू त त्यसमा सहभागी हुँदैनौँ भनेर हामीले कसमै खाएर यो नयाँ सङ्गठन बनाएका छौँ।